शहीद परिवारमा मेरो एउटा छोरा बित्यो भनेर बाउ रुनु हुँदैछ, भोलिको दिनमा उहाँ बिरामी हुँदा कुरुवा बस्ने को? मृतक फ्यामिली अहिलेसम्म छटपटिरहेको छ, उनीहरूको बारेमा बोलिदिने को? अहिलेसम्म एउटा इस्टाब्लिस अफिस दिन सकेको छैन जेनजीलाई भनिसकेपछि जेनजी मात्रै होइन नि त, नेपालीलाई दिउँ न, किन जेनजी समूहमा मात्रै? हामीसँग त्यति धेरै ज्ञान छैन भन्न पनि सिकौँ, ज्ञान दिने मान्छेहरूको टिम बनाऊँ। जुन जेनजी जेनजी भनिरहेको छ, जेनजी समूहमा युवा नेताहरू हुनुहुन्न? हिजोको दिनमा यहाँनिर के हामी मात्रै थियौँ र सबै नेताहरू हुनुहुन्छ? हिजोको दिनमा यी पार्टीका लिडरहरू पनि कति धेरै क्रान्ति गरेर आएका थिए नि त, होइन? कति वर्ष भूमिगत भए, कतिवटा जेलमा हालियो, र पनि उहाँहरू आएर एउटा पदमा पुगेपछि सत्ताको लोभ लालचले गर्दाखेरि यो भ्रष्टाचार भएको। हिजोको दिनमा त विश्वास तोडिएको छ नि त, नेपाली जनताको बच्चाहरू मार्ने बेलामा जसरी विश्वास तोडिएको छ, त्यो विश्वास कसरी फिर्ता लिनुहुन्छ त तपाईँहरूले? सत्तामा पुग्दाखेरि एउटा सिस्टम बनाऊँ, पशुपति जस्तो सिस्टम। दाइ हजुर जानुभयो भने पनि जुत्ता खोल्नुहुन्छ, म गए पनि जुत्ता खोल्छु, राष्ट्रपतिज्यू आउनुभयो भने जुत्ता खोल्नुहुन्छ। भनेपछि राजनीतिक प्रभावलाई, राजनीतिक क्षेत्रलाई यस्तो बनाऊँ, जुत्ता भनेको भ्रष्टाचार, राजनीतिमा लाग्नुभन्दा अगाडि जुत्ता बाहिर खोलौँ, भ्रष्टाचार बाहिर खोलौँ, त्यति भनेको हामीले एउटा सिस्टम चाहिँ बिल्ड गरौँ न। त्यो हाम्रो लागि मात्रै होइन, नेपाली जनताको प्रोटेक्सनको लागि हो, होइन? व्यक्ति विशेषमा जान मिलेन, हामी पनि नेपाली जनता हौँ। यो नेपाल मेरो मात्रै होइन, तपाईँको पनि हो नि। तपाईँले पनि शान्ति सुरक्षा माग्नुभयो भने त यसरी नै दिन्छ नि त तपाईँलाई पनि, जसले पनि माग्न पायो। आफ्नो अधिकारको लागि बोल्न पाउनुपर्छ, होइन? त्यो अधिकारको लागि बोल्न पाउनलाई सबैभन्दा सुरुमा शान्ति सुरक्षा निकायमा गएर खबर गर्नुपर्छ, तपाईँकै पनि ध्यान जनको क्षति हुनसक्छ। अहिलेसम्म चाहिँ हाम्रो यही 11 बुँदे माग छ, यही माग लिएर म गृह मन्त्रालयसम्म पनि पुगेँ, तर गृह मन्त्रालयले गर्न नसक्ने सर्टेन मागहरू यसमा भएको कारणले चाहिँ उहाँले म चाहिँ सक्दिनँ भन्नुभयो। अब त्योभन्दा ठुलो निकाय भनेपछि प्राइम मिनिस्टरज्यूलाई भेट्नको लागि हामीले अहिलेसम्म पनि यत्रो दिन बसिराख्नुहुन्छौँ, तर अहिलेसम्म पनि उहाँबाट केही पनि सुनवाई आएको छैन। हिजोको एक दिनमा चाहिँ उहाँहरू डिएसपी सरहरू लिन आउनुभएको थियो हामीलाई जाने भनेर, तर फेरि उहाँको व्यस्तताको कारण भेट्न पाएनौँ, अहिलेसम्म भेट्न पाएको छैनौँ। अनि जबसम्म यो माग मैले मेरो सरकारलाई राखेको माग हो, सरकारी रूपमा सम्बोधन हुँदैन तबसम्म चाहिँ यहीँ छौँ भन्छ। हामी व्यक्ति विशेषमा गएको छैनौँ, सरकारको साथमा मिलेर जति पनि प्रोटोकल फलो गर्नुपर्ने थियो त्यो प्रोटोकलहरू फलो गरेर चाहिँ हामी अगाडि बढ्ने। अनि यो जेनजीको जुन आन्दोलनले निम्ताएको पावर भनिन्छ नि अहिलेहरूको मान्छेहरूको हातमा अधिकार भनौँ न, त्यो अधिकार चाहिँ व्यक्ति विशेषमा होइन, यो अधिकार चाहिँ नेपाली नागरिकले एउटा संस्थागत हिसाबले पाउने हो कि भन्ने तरिकाले the red chapter start गरेर बसेको छौँ।
आज माइतीघर मण्डलामा छ नि 19 जना युवालाई यहीँबाट गिरफ्तार गरेर लगिसकेको छ प्रहरीले। यहाँ आन्दोलन नारा जुलुस गर्न आउन खोज्ने युवाहरूलाई लगिसकेको छ। तपाईँहरू मात्र हुनुहुन्छ, केवल एकजना मात्र समूह छ जसले माइतीघर मण्डलामा निरन्तर 25 दिनदेखि आन्दोलन गरिरहेको छ, धरना दिइरहेको छ। तपाईँहरूले गर्दा यो ठाउँमा उहाँहरूले आन्दोलन गर्न नपाएको भन्ने आरोप तपाईँले खेप्नु परेको छ। खासमा तपाईँहरूले उहाँहरूलाई परास्त गरे हो?
सम्पूर्ण नेपालीलाई नमस्ते, मेरो नाम सरिश्मा थापा हो। विगत 25 दिनदेखि चाहिँ हामीले परिषदमा गएर अनुमतिका साथ हामीले यो धरना स्टार्ट, शान्तिपूर्ण धरना स्टार्ट गरेको थियौँ। हिजोको दिनमा विभिन्न ग्रुपहरूले चाहिँ आन्दोलनको आह्वान गरे, पत्र गयो भन्ने कुरा थाहा भयो। त्यसपछि हामीले कसैलाई नगर्नुहोस् भनेको होइन, हामी चाहिँ यहाँ बसिरहेको छौँ, हामीलाई पनि शान्ति सुरक्षा प्रदान होस् भन्ने हिसाबले चाहिँ हामीले पत्र बुझाएको थियौँ हिजो गएर अब परिषदमा। अनि उहाँहरूलाई चाहिँ अनुमति लिनको लागि आफू को आउँदैछु भन्ने कुरा नखुलाइकन आउनुहुने र उहाँहरूले चाहिँ उहाँहरूलाई समात्नु भएको भन्ने सम्म चाहिँ सुनेको छौँ। अघि भर्खर हामीले सोधेको थियौँ, हजुरहरूले उहाँहरूलाई किन समात्नु भएको भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले हामीलाई बिना अनुमति होइन आएर दङ्गा भट्काउने, आपराधिक गतिविधि हुन सक्ने भन्ने डर, जस्तै कि आज देखिहाल्नुभयो यहाँ आफूले आफूलाई पेट्रोल लगाउने शुद्ध पनि झन्डै भयो भनिसकेपछि यही डर हिजो बेलुका भएर अनि हामी परिषदमा गएर चाहिँ हामीले शान्ति सुरक्षा चाहिँ माग गरेको। अनि उहाँहरूको हिसाबले अब एउटै भेन्यूमा दुईवटा तपाईँको आन्दोलन हुँदैन, हुन सक्दैन, किनभने झडप हुनसक्छ एकअर्काको बिच होइन, तपाईँहरूको सुरक्षामा पनि तपाईँहरूलाई प्रब्लम हुनसक्छ भन्ने त उहाँहरूबाट पनि थियो। भनिसकेपछि हामीले त्यही कुरा नै अगाडि लिएर बढेको हौँ होइन। अब हामीले त सरकारको साथ, हामी व्यक्ति विशेषमा गएको छैनौँ, सरकारको साथमा मिलेर जति पनि प्रोटोकल फलो गर्नुपर्ने थियो त्यो प्रोटोकलहरू फलो गरेर चाहिँ हामी अगाडि बढ्ने। अनि यो जेनजीको जुन आन्दोलनले निम्ताएको पावर भनिन्छ नि अहिलेहरूको मान्छेहरूको हातमा अधिकार भनौँ न, त्यो अधिकार चाहिँ व्यक्ति विशेषमा होइन, यो अधिकार चाहिँ नेपाली नागरिकले एउटा संस्थागत हिसाबले पाउने हो कि भन्ने तरिकाले the red chapter start गरेर बसेको छौँ।
यति धेरै सुरक्षाकर्मीहरू जति पनि तैनात पारिएको छ नि माइतीघर मण्डलाको परिसरमा, यी सुरक्षाकर्मीहरू the red च्याप्टरको धरनाको प्रोटेक्सनको लागि हो? त्यसो भए
त्यो हाम्रो लागि मात्रै होइन, नेपाली जनताको प्रोटेक्सनको लागि हो होइन। व्यक्ति विशेषमा जान मिलेन, हामी पनि नेपाली जनता हौँ। यो नेपाल मेरो मात्रै होइन, तपाईँको पनि हो नि। तपाईँले पनि शान्ति सुरक्षा माग्नुभयो भने त यसरी नै दिन्छ नि त तपाईँलाई पनि, जसले पनि माग्न पायो।
भनेपछि तपाईँहरू धरनामा रहिरहँदा यहाँ कसैले पनि प्रदर्शन गर्न पाएन। त्यसो भए अप्रत्यक्ष रूपमा यो भन्न खोजे हो, यही अर्थ लाग्छ होइन त?
अब यो अर्थ लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ हजुरहरूले परिषदमा गएर सोध्नुपर्छ। मैले चाहिँ हिजो हाम्रो शान्ति सुरक्षा माग्या हो, कसैलाई रोक्ने, कसैलाई दमन गर्ने, कसैलाई आउन नदिनुहोस् भनेर भनेको छैनौँ होइन। आफ्नो शान्ति सुरक्षा माग्दा उहाँहरूले जसरी शान्ति सुरक्षा दिन सक्नुभयो त्यो हिसाबले दिनुभएको छ। यसमा चाहिँ हामीलाई केही पनि थाहा छैन।
भनेपछि अनौपचारिक समूहहरूलाई यहाँ प्रवेश गर्न दिइरहेको छैन प्रहरीहरूले, होइन?
हजुर, त्यो त अब हजुरहरूको पनि घरमा हजुरहरूको पनि शान्ति सुरक्षाको लागि हिजो जति पनि हात हतियार खोसिएको छ, जति पनि अपराधीहरू बाहिर छुट्नु भएको छ, उहाँबाट हरेक नेपाली जनताको प्रोटेक्ट गर्नको लागि आउनु भएको हो। त्यस्तै म पनि नेपालकै नागरिक हो, नेपाली नागरिकता छ, म पनि नेपालको नागरिक हो। यो the red च्याप्टरमा हुने जति सबैजना नेपालको हो भनेपछि यति नागरिकले गुहार गरेर दिएको, नागरिकलाई दिएको, व्यक्तिलाई होइन, the red च्याप्टरलाई होइन, हामीले नेपालीले सुरुवात गरेको एउटा पहल गरेको एजेन्डा लिएर बसेको र अनुमति लिएर बसेको मान्छेको सेफ्टीको लागि।
तर शर्मिष्ठाजी, तपाईँले यहाँ धरना दिइरहँदाखेरि तपाईँको कारणले गर्दा युवाहरूलाई पक्राउ गरियो होइन, किनकि स्पेस एक ठाउँमा तपाईँले कार्यक्रम गर्दै हुनुहुन्छ, तपाईँलाई डिस्टर्ब हुन्छ भनेर उहाँहरूलाई अनुमति दिएन भन्दै गर्दाखेरि तपाईँको फेसबुक मार्फत नम्बरमा तपाईँहरूलाई धम्की आइरहेछ अरे, विभिन्न समूहले तपाईँहरूलाई ज्ञात अज्ञात समूहले धम्की दिइरहेछ अरे तपाईँलाई, हो कि होइन यो कुरा?
अब मलाई पर्सनली चाहिँ म यहाँ धरनामै बसिरहेको छु, हाम्रो टिमहरूमा आएको भए चाहिँ यो कुरा मसम्म पुगेको छैन अहिलेसम्म। अब हामीले कसैको विरुद्धमा दमन गर्नलाई होइन,
धम्की आएको छैन, क्लियर कट भन्नुहोस् न। अघिसम्म त उता अफ the रेकर्डमा भन्दै हुनुहुन्थ्यो त आएको छ भनेर।
अब त्यो सर्टेन ग्रुपहरूमा व्यक्ति विशेषमा नजाऊँ, धम्की दिनेहरूलाई पनि किन त्यति धेरै ल्यामलाइट दिइराख्ने तपाईँहरूले? उहाँहरूको किन मेरो सरकारबाट मलाई धम्की आएको छैन अहिलेसम्म, म यहाँ बस्दाखेरि केही भएको छैन मलाई भनेपछि सरकार छ नि त मेरो प्रोटेक्सनमा। धम्की दिने मान्छेको दुई चारजनाले दिए भन्दैमा त मैले पनि भन्नु भएन।
तर एउटा कुरा, त्यो बहिनीले 25 गते 25 दिनदेखि आन्दोलन गर्दैछिन्, धरना गर्दैछिन्, कार्यक्रम गर्दैछिन्, त्यही भएर चाहिँ मलाई पक्ड्यो भनेर चाहिँ यहाँबाट पक्रिएका डाक्टर निकोलस भुसालहरूदेखि लिएर विभिन्न युवाहरूले त्यही सोध्छन् नि त। तपाईँलाई त लाग्छ लाग्दैन यस्तो कुराहरू?
यस्तो कुरा हो, सबैभन्दा सुरुमा त हाम्रोमा आफ्नो अधिकार खोज्ने मान्छेले अर्काको अधिकार हनन गरिदिनु भएन। तपाईँहरूलाई यहाँनिर आएर कुनै पनि प्रदर्शन गर्नु छ, कुनै पनि र्याली निकाल्नु छ भनेपछि अनुमति लिनुहोस् भन्ने कुरा त हामीलाई थाहा छ नि त।
तर यो सबैको साझा थलो हो नि त, यो पनि तपाईँले शर्मिष्ठाजीले बुझ्नु पऱ्यो नि त।
अनुमति लिनलाई सबैको साझा थलोमा पनि गर्न पाउने भनेर त निकायलाई हुनु परेन। उहाँहरूलाई नै पनि केही भइदियो भने, निकोलसजी राम्रो उद्देश्यले आउँदाखेरि पनि उहाँमा पनि कसैले अज्ञात वस्तुले अट्याक गरिदियो भने कसले लिन्छ शान्ति सुरक्षा?
भनेपछि आन्दोलनकारी अथवा प्रदर्शन गर्ने प्रदर्शनकारीहरूको जीवधनको रक्षाको लागि कुरा गर्नुभएको छ तपाईँहरूले।
हजुर, सबैजनाको लागि आफ्नो अधिकारको लागि बोल्न पाउनुपर्छ होइन। त्यो अधिकारको लागि बोल्न पाउनलाई सबैभन्दा सुरुमा शान्ति सुरक्षा निकायमा गएर खबर गर्नुपर्छ। तपाईँकै पनि ध्यान जनको क्षति हुनसक्छ।
त्यसो भए जेनजी विद्रोहपछि सुरु भएको यो रातो अध्याय जुन छ नि, the red chapter, यसको तपाईँहरूको माग चाहिँ के हो? जनताले अलिक क्लियर कट बुझ्नु पऱ्यो क्या।
अहिलेसम्म चाहिँ हाम्रो यही 11 बुँदे माग छ। यही माग लिएर म गृह मन्त्रालयसम्म पनि पुगेँ, तर गृह मन्त्रालयले गर्न नसक्ने सर्टेन मागहरू यसमा भएको कारणले चाहिँ उहाँले म चाहिँ सक्दिनँ भन्नुभयो। अब त्योभन्दा ठुलो निकाय भनेपछि प्राइम मिनिस्टरज्यूलाई भेट्नको लागि हामीले अहिलेसम्म पनि यत्रो दिन बसिराख्नुहुन्छौँ, तर अहिलेसम्म पनि उहाँबाट केही पनि सुनवाई आएको छैन। हिजोको एक दिनमा चाहिँ उहाँहरू डिएसपी सरहरू लिन आउनुभएको थियो हामीलाई जाने भनेर, तर फेरि उहाँको व्यस्तताको कारण भेट्न पाएनौँ, अहिलेसम्म भेट्न पाएको छैनौँ। अनि जबसम्म यो माग मैले मेरो सरकारलाई राखेको माग हो, सरकारी रूपमा सम्बोधन हुँदैन तबसम्म चाहिँ यहीँ छौँ भन्छु।
संक्षेपमा तपाईँले आफ्ना मागहरू हामीलाई पढेर सुन्नुहोस् कृपया।
हुन्छ। यो मागहरू चाहिँ तपाईँहरूले the red च्याप्टरको फेसबुक पेजमा पनि हेर्न पाउनुहुनेछ, त म एकचोटि पढेर पनि सुनाइदिन्छु। सर्वप्रथम नम्बर 1मा चाहिँ न्याय र मानव अधिकार भनेर हामीले सुरु गरेको छौँ। यसमा नम्बर 1 स्वतन्त्र क्षतिपूर्ति तथा पुनर्स्थापना आयोग, जसले घाइते र स्थानीय अपाङ्गता भएका व्यक्तिलाई उचित क्षतिपूर्ति, उपचार र दीर्घकालीन सुनिश्चितता गर्छ। यो कुरा चाहिँ गृहबाट पनि रेकग्नाइज भएर उपचारसम्म चाहिँ पुगेको छ। दीर्घकालीन अवसर सुनिश्चित गर्नको लागि उहाँहरूलाई पनि सर्टेन टाइम लाग्छ भनिसकेपछि यहीँ the red chapter र घाइतेको टिम गएर जुन हजुरहरूले हेल्पलाइन नम्बर पाउनुभएको छ 1115, त्यो हेल्पलाइन पनि यहीँबाट पहल भएको हो। जुन जेनजी क्लिनिक आएको छ त्यो पनि यहीँबाट पहल भएको हो। जुन तपाईँहरूले अहिले फलोअपको लागि जानको लागि एम्बुलेन्सको व्यवस्था पनि यहीँबाट भएको हो भनेपछि सडकबाटै पहल भएर हुँदैछ। घाइतेको टिमसँग कोभाइड गरेर भइरहेको छ भनेपछि अरू जेनजीहरू पनि, अरू नेपालीहरू पनि, हरेक सङ्घ संस्थाहरू पनि नेपालको लागि जोडिने बेला भएको छ। पहिला अस्तित्वको लागि जोडिने बेला भएको छ। हुँदो रहेछ नि त काम, होइन? हामीले व्यक्ति विशेषमा नजाऊँ, एकजनाले मात्रै गर्छ भनेर आश मात्रै गरेर नबसौँ। अब त नेपालीहरू अगाडि बढ्नुपर्छ भनेर हामीले जब जोड्ने गुहार गऱ्यौँ, घाइतेको टिमहरू आउनुभयो, जोडिनु भयो, उहाँहरूलाई लिएर गृह गइसकेपछि उहाँहरूको पनि कुरा राख्ने टाइम भयो, हाम्रो पनि राख्दाखेरि एउटै रहेछ भनेपछि एकसाथ गयौँ अनि त्यो कामहरू भयो। त्यो कामहरू अरू कुनै पनि हजुर सम्बोधन हुँदैछ।
भनेपछि सम्बोधन हुँदैछ।
तर हजुर नम्बर 2 आन्दोलनमा घाइते भएका तथा मृतक परिवारलाई कानुनी र शारीरिक सुरक्षा दिने, कुनै प्रकारको दमन र करार नगरिने ग्यारेन्टी।
दोस्रोमा के छ? मागमा गइहाल्नुहोस् कृपया।
हिजोको दिनमा जनआन्दोलन थियो भने जनआन्दोलन घोषित गरिदिनु पर्यो, होइन भने बुलेट उम्लिएर को कसरी घर पुग्ने, को कसरी विदेश जाने, त्यो कुरा त सोचिदिनु पर्यो नि त।
घाइतेहरूको हातमा गोली लागेको छ, कसैको मेटल बुलेट भित्रै छ। अहिलेसम्म पनि जेनजी जनआन्दोलन 2082 भनेर घोषित भएको छैन भनेपछि भोलिको दिनमा चाहिँ के? त्यो कुरा त हामीले सोचेकै छैनौँ नि त अहिलेसम्म। अहिलेसम्म जे हुनुपर्ने जेनजीले ल्याएको सरकार भनेको छ, अहिलेसम्म त घोषित आधिकारिक रूपमा त त्यो भनिएकै छैन नि त। अहिलेसम्म पनि हामी घुमि नै रहेको छौँ अरू अरू कुरामा, मेन हुनुपर्ने कुराहरू भएकै छैन। नम्बर 3, आन्दोलनमा भएका मृतकलाई छानबिन गर्न स्वतन्त्र आयोगको गठन आवश्यक भए।
अहिलेको जाँच आयो के त? त्यो पनि तपाईँको माग 3 नम्बरको तपाईँको माग त सम्बोधन भयो जस्तो लाग्यो नि तपाईँलाई?
अहिलेको हजुर अहिले गठन भएको छ भन्नुभएको छ, त्यसमा आवश्यक भए अन्तर्राष्ट्रिय हेल्प र दोषीलाई कडा सजाय भन्ने कुराको माग छ। सम्बोधन हुँदैछ, 3 महिनाको समय लाग्छ भन्नुभएको छ उहाँहरूले। अनि सम्बोधन नभएको भनेको छैनौँ हामीले। दीर्घकालीन सुरक्षितता बाँकी छ, मृतक र घाइतेहरूलाई चाहिँ कानुनी र शारीरिक सुरक्षा दिने भन्ने कुराहरूलाई चाहिँ ग्यारेन्टी गरिने कुरा चाहिँ भएको छैन अहिलेसम्म। अनि नम्बर 4 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई इन्डिपेन्डेन्ट बडी बनाई राजनीतिक प्रभाव मुक्त बनाउने, पारदर्शी र योग्यताको आधारमा प्रमुख चयन गर्ने। यो चाहिँ हामीले हिजोको दिनमा जुन सुनिरहेको छौँ भ्रष्टाचारको रेडी भएको फाइलहरू पनि अहिलेसम्म खुल्न सकेको छैन। उहाँलाई पदमा बसेको पनि धेरै भइसक्यो, धेरै समयमा पनि उहाँले अलिकति पनि पहल गरिएको देखिएको छैन र पनि अझै पनि कार्यकाल सकिएर पनि फेरि उहाँ अहिलेसम्म पनि त्यहीँ हुनुहुन्छ भनिसकेपछि अब चाहिँ उहाँलाई हटाउनु भन्दा पनि उहाँ जस्तै योग्यताको आधारमा उहाँ पर्फेक्ट हुनुहुन्छ भने उहाँलाई नै राख्नुहोस्, हुनुहुन्न भने चाहिँ अब पारदर्शी हिसाबले, ट्रान्सप्यारेन्सी हिसाबले राजनीतिक प्रभाव मुक्त गरेर नयाँ प्रमुख चयन गर्नुहोस्।
भनेपछि अख्तियार प्रमुखको राजीनामा माग्न जेनजी समूहहरू जानुभएको थियो त्यहाँ, नैतिकताको आधारमा सो राजीनामा दिनुहोस् भन्नुभएको थियो। तपाईँहरूको माग पनि एउटा एक प्रकारको जेनजीको समूहले लगेर राखिदिइसकेको छ होइन?
हजुर, यो चाहिँ छुट्टै छुट्टै समूहबाट राखे पनि यो त सम्पूर्ण नेपालीको माग हो नि त।
ल 5 नम्बर के छ?
पाँचौँ नम्बरमा अख्तियारले मासिक रूपमा आफ्ना काम नतिजा सार्वजनिक पोर्टफोलियोमा प्रकाशित गर्नुपर्ने, कतिवटा फाइल खुल्यो, कतिवटामा सुनवाई भयो, कतिवटामा कारवाही हुँदैछ त भन्न पनि पाइयो नि त। त्यो त नर्मल कुरा हो, त्यति त सबै जनतालाई अधिकार हुनुपर्छ।
अन्त भित्र के हुँदैछ त्यो सब कुरा बाहिर देखाउनु पर्यो होइन?
भित्र हुँदैको होइन, त्यो भित्र भएको कामले बाहिर कसरी असर गर्छ, के प्रभाव पार्छ भन्ने कुरामा आएको हामीले। भित्र तपाईँले छानबिन गर्दा गर्दै यसलाई छानबिन गर्दैछु भन्नु भनेको होइन। यतिवटा फाइल थिए हामीसँग, यतिवटामा चाहिँ यतिवटा कारवाही भयो, अब चाहिँ यतिवटा हुन बाँकी छ भन्ने कुरा त भनिदिनु पऱ्यो नि त, होइन? अनि ठुला सरकारी योजना नम्बर 6, ठुला सरकारी योजना र बजेट नागरिकले स्वतन्त्र रूपमा अडिट गर्ने पाउने व्यवस्था। योजना त आएको छ, बजेट त आएको छ, होइन? कहाँ गइरहेको छ, के गइरहेको छ जनतालाई थाहा छैन। हरेक अर्थतन्त्र हरेक टाइममा हामीले सोचेको भन्दा बढी मात्रामा आउँदा पनि राम्रोसँग काम भएको छैन। त्यो कुरा त हामीले पनि थाहा पाउनु पर्यो नि त, कुन नगरपालिकामा कुन गाउँपालिकामा कति बजेट आउँदैछ, के गर्दैछन् र अन्तिममा यो साँच्चीकै हो कि होइन त, उहाँहरूले पेस गरेको बिलदेखि लिएर सम्पूर्ण कुरा साँचो हो कि होइन भनेर अडिट गर्न पाउने पनि त व्यवस्था हुनु पर्यो नि त। नम्बर 7, अब चाहिँ अन्तरिम सरकारको जवाफदेहिता। यो कुनै पनि माग अहिलेको सरकारले गर्न नसक्ने खालको माग छैन। यो अहिलेको जवाफदेहिता, हामीले जुन भ्रष्टाचार विरुद्ध जुन आवाज उठाएको थियौँ त्यो आवाजको चाहिँ उहाँहरू त्यो आवाजको साथमा आउनुभएको सरकार हो भनेपछि उहाँहरू पनि आफूलाई तत्कालीन सम्पत्ति विवरण बुझाई प्रधानमन्त्री, गृहमन्त्री, उच्च मन्त्रीहरू र उच्च अधिकारीले 30 दिनभित्रमा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने। सम्पत्ति शुद्धिकरण भनेको छैन, पुरै विवरण नै हजुरहरूले दिएर हामी छैनौँ, भ्रष्टाचारको विरुद्धमै हामी आएको छौँ, हामीले भ्रष्टाचार गरेको छैनौँ भनिदिनु पर्यो। अनि त्यो भनिसकेपछि हजुरहरूको डिटेल्स निकाल्नुहोस् अनि आउनुहोस्।
सम्पत्ति विवरण दिनु पर्यो। अहिले बनेको मन्त्रीमण्डलको विस्तारको क्रममा जति मन्त्री जोडिएका छन् र प्रधानमन्त्री मन्त्री सबैको चाहिँ तपाईँलाई डिटेल्स चाहियो होइन त?
हजुर, प्रधानमन्त्री, गृहमन्त्री
विवरण चाहियो।
हामीलाई मात्रै होइन, सम्पूर्ण नेपालीलाई चाहियो नि त। अब यत्रोजनाको मृत्यु यतिकै खेर जान दिने भएन। हिजोको दिनमा त विश्वास तोडिएको छ नि त, नेपाली जनताको बच्चाहरू मार्ने बेलामा जसरी विश्वास तोडिएको छ त्यो विश्वास कसरी फिर्ता लिनुहुन्छ त तपाईँहरूले? हामी चाहिँ यो रगतले जुन रगतमा आएको छौँ त्यो रगतको हामी मजाक बनाउँदैनौँ, त्यो रगतको लागि हामी लायक छौँ भन्ने कुरा त भनिदिनु परेन।
भनेपछि अन्तरिम सरकारको नेतृत्व पदाधिकारी सबैको सम्पत्ति छानबिन गर्नु पर्यो, विवरण देखाउनु पर्यो, त्यसपछि पुराना 46 सालभन्दा पछिका नेतृत्वमा रहेका सबैको गर्नु पर्यो होइन?
हजुर, सबैको गर्नु पर्यो। अब सुरुवात हजुर अहिले गठन भएकोदेखि एक स्टेप हो नि त।
पहिले सुरुवात चाहिँ अन्तरिम सरकारबाट गर्नु पर्यो।
उहाँहरूले गरिदिनु भयो भने त भोलिको दिनमा जति पनि आउने मानिसहरू हुनुहुन्छ उदाहरणको हुन्छ, एउटा इक्जाम्पल हुन्छ, मैले स्टार्ट गरेँ तिमीहरू गर भन्ने एउटा हुन्छ।
उदाहरण हुन्छ,
त्यो भइसकेपछि त अलिकति आफ्नै यत्रो हाम्रो सरकारमा बसेको मान्छेले गर्नुहुँदैछ भने हामी को भोलि जनताले गएर उहाँहरूले गर्नुभएको छ तपाईँहरूले किन नगर्नु भएको भनेर हरेक वडामा गएर सोध्न पाए, हजुर उठ्न पाए, हजुर त्यो गर्न पाए।
नैतिक प्रश्नहरू उठ्न
अनि नम्बर 8, आन्तरिक कार्ययोजना। प्रत्येक मन्त्रालयले 3 देखि 6 महिनाको छोटो कार्ययोजना खर्च तथा खर्च प्राथमिक सार्वजनिक गरिदिनु पर्यो। प्राथमिकता तपाईँको अब मन्त्रालयले 3-3 महिनामा के के गर्दैछु, के के गरेँ भन्ने कुरा खुलाइदिनु भयो भने हामीलाई 6 महिनाको आएको भनिएको छ, एक महिना गइसक्यो, यो एक महिनामा के काम भयो थाहा छैन। अब 5 महिनापछि हुन्छ भनेको काम हुन्छ कि हुँदैन भन्ने पनि डाउटफुल हुँदैछ। यो एक महिनामा यति भयो, हामीले यति गऱ्यौँ भनेर एकचोटि महिनाको अन्तिम बेलामा पनि एकचोटि भनिदिनु त पऱ्यो नि त, काम हुँदैछ भन्ने कुरा त हामीलाई पनि थाहा हुनु पऱ्यो नि त हरेक नेपाली जनतालाई। त्यसपछि नम्बर 9 मा रहेको छ गुप्त नियुक्ति निर्देश। आन्तरिक सरकारले राजनीतिक नियुक्ति वा लामो अवधिको नीति निर्णय नगर्नुपर्ने। उहाँहरूले आफै भन्नुभएको छ म 6 महिनाको लागि आएको छु भनेपछि 6 महिनाको मात्रै कामहरू देखाइदिनुहोस्। 6 महिनाभन्दा बढीको काममा चुनावपछि जो जो आउनुहुन्छ उहाँहरूले पनि गर्नुहुन्छ, त्यो कार्यविधि नबिगारौँ होइन। जे अधिकार हो आफ्नो अधिकार मात्रै काम गरौँ र आफ्नो अधिकारमा बस्दाखेरि अर्काको अधिकार हुने काम न, अर्काको अधिकार हनन हुने काम नगरौँ।
यो अलि बुझिएन।
नम्बर 10, अब यो बुझाउनको लागि चाहिँ तपाईँले अहिलेको सरकारले राजनीतिक नियुक्ति कुनै पनि गरिदिनु भएन। हामीले त्यसकै विरुद्धमा राजनीतिक नियुक्ति भन्दा योग्यताको आधारमा हामीलाई ल्याइदिनुहोस् मान्छे भनिरहेको छौँ। योग्यता हेर्नुहोस्, क्राइटेरिया हेर्नुहोस्, उहाँहरूले गरेको काम हेर्नुहोस् अनि लिएर आउनुहोस् होइन। यत्तिकै कसैले चिनेको भरमा, अलिकति फेम पपुलारिटीको भरमा या फेसको भरमा या हिजोको दिनमा राम्रो काम गरे आज गर्छन् कि गर्दैनन् भन्ने डाउटमै पनि, या कसैलाई म नआउनु पर्ने, म मन्त्री नहुनुपर्ने भन्ने मान्छेहरूलाई होइन, म गर्छु, यो देश मेरो पनि हो, यो देशको अस्तित्व म पनि राख्छु भन्ने मान्छेहरूलाई अगाडि सारिदिनु।
भनेपछि तपाईँले भन्नु खोजेको संवैधानिक निकायमा राजनैतिक नियुक्ति हुनु भएन भन्ने हो?
हजुर, त्यसमा पनि भयो, प्लस लामो नीति र निर्णय पनि नगरिदिनु पर्ने। उहाँहरूको 6 महिनाको कार्यविधि छ भने
के छोटो गर्ने त्यसो भए दीर्घकालीन योजना विकास भन्ने हुँदैन?
दीर्घकालीन योजना विकास गर्नको लागि त हामीले अन्तरिक सरकार ल्याएको छौँ नि त। हाम्रो चुनावपछि त आउँदै हुनुहुन्छ नि त मानिसहरू, उहाँहरूलाई दिने
ए भनेपछि तपाईँको यो बुँदा चाहिँ अन्तरिम सरकारलाई मात्र लागु हुने भयो नि त होइन?
हजुर, अहिलेको सरकारलाई मात्र लागेको हो।
ल त्यसो अर्को बुँदा के छ?
अर्को बुँदा चाहिँ 10 नम्बरमा मासिक सार्वजनिक ब्रिफिङ, हजुर, मासिक सार्वजनिक ब्रिफिङ।
मासिक
मन्त्री परिषदले हरेक मासिक खुलेआम पत्रकार सम्मेलन गरी निर्णय, खर्च र प्रगतिको बारेमा जानकारी दिनु पर्यो। हजुरहरू जस्तो सम्पूर्ण पत्रकारले हाम्रो माग, हाम्रो के थियो कुरा र हाम्रो कति माग भइदिए भन्ने कुरा हजुरहरूले पनि जनताको सामु पुर्याइदिन पाउनु पर्यो। हजुरहरूलाई पनि यथातथ के हो होइन, जनताको अगाडि आफ्ना राखेको कुराहरूको सत्यता कति हो, कसरी आउँदैछ, कुन सोर्सबाट आउँदैछ भन्ने कुरा त हजुरहरूलाई पनि बोलाएर खुलाइनु पर्यो नि त। यो त सूचनाको अधिकार त सम्पूर्ण नेपालीमा छ भनिसकेपछि त्यहाँ के भइरहेको छ भन्ने सूचना लिन पाउनु पनि त हाम्रो अधिकार हो नि त। अब नम्बर 11 चाहिँ के भन्नु, मैले यसरी ब्राकेटमा यो सम्पूर्ण कुरा भइसकेपछि एउटा कार्य प्रणालीको कार्यविधिको एउटा स्टार्ट हुन्छ, इस्टाब्लिस हुन्छ, अनि त्यसपछि हामी सम्पूर्ण नेपालीको माग डाइरेक्टेड इलेक्टेड प्राइम मिनिस्टर, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने जुन नेपालीले माग गरेको छन्, यो कार्यविधिलाई ल्याएर अहिलेको सरकारले गर्न सक्दैन। तर यो कार्यविधि फलो भएपछि अब आउने जुन चुनावपछि आउने सरकार हुनुहुन्छ उहाँहरूले गर्न सक्ने काम छ। यसलाई सरकारलाई झझकाएको भन्छ, यो चाहिँ हाम्रो हो, तर अहिलेको बेलामा हामीले माग्न सक्ने मानिसहरू हुनुहुन्न। हजुरहरूले यसलाई पनि ध्यानमा राख्दै यो कुरा पनि अगाडि बढाउनु पर्छ।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री तपाईँले भन्दै हुनुहुन्छ नि, यो जेनजीले भनिरहेको कुरा हो नि होइन?
हजुर, जेनजीले मात्रै हरेक नेपालीले भनेको कुरा होला नि।
हरेक नेपालीमा नजाउँ न, कतिपय व्यक्तिले त राजा चाहन्छ, फेरि अझ नेपाली भनेपछि सबै मान्छे पऱ्यो होइन। एउटा समूहले, ठुलो समूह भनौँ, अझ ठुलो समूहले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनिरहेको, तपाईँहरूले पनि त्यही भन्नुहुन्छ होइन? त्यो भन्दै गर्दा एउटा प्रश्न फेरि, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्रीमा निरङ्कुश हुने सम्भावना, विदेशीको गोटी हुने सम्भावना जोखिम छ अरे नि त।
हजुर, अहिले
अनि तपाईँले जवाब दिनुपर्छ पर्दैन? तपाईँले खोजेको यो शासन प्रणालीमा चुनौती त सामना गर्नु पर्यो होला नि त।
हजुर, यही कुरालाई ध्यान राख्दै त हामीले के भनिरहेको छौँ, यसलाई बुँदागत रूपमा अहिलेको सरकारले गर्नुपर्छ भनेको छैनौँ। तर अब जति पनि आउँदै हुनुहुन्छ, स्वतन्त्र रूपमा उठेर आउनुहुँदैछ, पार्टीकै रूपमा पनि उठेर आउनुहुँदैछ, भोटको आधारमा आउनुहुँदैछ, उहाँहरूले त गर्न सक्ने कुरा हो नि त, संविधान संशोधन गरेर।
अनि जसरी आए पनि तपाईँले खोजेको त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो भनेपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री विदेशीको गोटी हुन सक्ने, निरङ्कुश हुन सक्ने जोखिम विश्वमा देखिन्छन् के? अनि त्यो जवाफ दिनु पर्दैन तपाईँले? नेपालको सन्दर्भमा भू राजनीतिक दृष्टिकोणमा चाहिँ कसरी नेपाल सुरक्षित छ त्यो प्रणालीबाट भने क्या हामीले चाहिँ?
त्यही भएर एकलौटी पावर सबैलाई हुनु पर्दैन। वान साइडमा हाम्रो बुक छ संविधान, त्यसमा क्राइटेरिया लेखिदिनुहोस् के के हो त उहाँको पावर, कुन कुन कुरा चाहिँ उहाँले गर्न सक्नुहुन्छ भन्ने कुरा त लेखेर खुलाएर एकतिर हाम्रो संविधान, एकतिर हाम्रो प्राइम मिनिस्टर राख्ने कुरा गरेको। हामीले प्राइम मिनिस्टर मात्र राख्नु अनि छोडिदिनु भनेको होइन। त्यो संविधान संशोधन गर्दाखेरि जसरी अख्तियारको प्रमुखको के के हो त होइन योग्यता भनेर लेखिएको छ नि जसरी धारामा, त्यसरी नै लेखिदिनुहोस्। प्राइम मिनिस्टरको योग्यता के के हो, प्राइम मिनिस्टरको काम के के हो र उहाँको कसरी चाहिँ राइट टु रिकल्सको प्रोसेस दिनुहोस्, संविधानमा लेख्नुहोस्। 30% पनि जनताले तपाईँलाई भोट गरेको 30% पनि जनताले तपाईँलाई फिर्ता बोलाउँदैछ भने फिर्ता आउनुहोस्, त्यसको 6 महिनाभित्रमा अर्को चुनाव गरेर ल्याउनुहोस्। त्यो त हामीले पनि भन्दैछौँ नि त, हामीले नगर्नुहोस् भनेर यो मात्रै दिइहाल्नुहोस् भनेर एउटा त्यो बुझ्दै नबुझिकनको माग गरेको होइन क्या।
ए भनेपछि जेनजीहरूले त चुनावभन्दा अगाडि नै हाम्रो शासन प्रणाली यो जुन माग छ नि प्रत्यक्ष कार्यकारी प्रमुखको माग, त्यो माग पुरा हुनु पर्यो भन्नुभएको छ। तर तपाईँहरूले the red च्याप्टरले चाहिँ के भनेको छ भने संसदबाट नै बहुमतले पारित हुनुपर्छ र कानुन विधि प्रक्रिया अनुसार नै संविधान संशोधनबाट हाम्रो प्रस्ताव सम्बोधन हुनुपर्छ भन्नुहुन्छ होइन? त्यसो भए
हजुर हजुर, हाम्रो मेन नै त्यही हो, हामी व्यक्ति विशेषमा नजाऊँ।
त्यसो भए अहिलेको संसदीय प्रणालीमा बहुमत सजिलै आउन सक्छ त भने के?
अब त्यो बहुमत आउन नदिनको लागि पनि हामीले रोक्न सक्दैनौँ, यो सबैको हो उठ्न पाउने अधिकार।
अब बहुमत आएन होइन, बहुमतै आएन भनेदेखि त जेनजीको यो मागको, यो समूहको, यो एजेन्डाको बोकेका मान्छेको बहुमत आएन भनेदेखि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री न तपाईँको न जेनजीको कसैको माग सम्बोधन हुने हो त? हुन्न नि त त्यसो भए त।
त्यसकै लागि त the red च्याप्टरलाई संस्थागत हिसाबमा जाम अगाडि। यो चाहिँ जेनजीले मात्रै होइन, यो आन्दोलनमा जनआन्दोलनको क्रममा जति पनि मागहरू थिए त्यो मागलाई सरकारको अगाडि पुर्याइदिने व्यक्ति होइन, एउटा संस्था होस् जुन संस्थामा हरेक नेपाली, हरेक जात, हरेक धर्मको मानिसहरू आएर जोडिन पाऊँ।
सरिस्माजी, संस्था भन्ना बित्तिकै एउटा चाहिँ अभियान भन्ना बित्तिकै त्यहाँको संयोजक हुन्छ, त्यहाँको पदाधिकारी हुन्छन् होइन? नेतृत्वविहीन आन्दोलन थियो र यो जेनजीको ऐतिहासिक क्रान्तिले जित हासिल गर्यो। तर तपाईँहरूको यो नेतृत्व भएको आन्दोलनको नामले चाहिँ तपाईँहरूलाई भोलि बिहान अनुमति नदिने, तपाईँहरूलाई घुसपैठ हुने, तपाईँहरूलाई चाहिँ तपाईँको ताकी ताकी चाहिँ भनौँ न, जसरी राजावादीको आन्दोलनमा विभिन्न आपराधिक उपद्रवको केस लगाएर मान्छेलाई जेल कोच्ने काम भयो, त्यसै गरी तपाईँहरू यो सङ्गठन अथवा यसरी सङ्गठित रूपमा हिँड्नुभयो भने त, नेतृत्व लिएर हिँड्नुभयो भनेदेखि त तपाईँहरूको आन्दोलन त जेनजीको जस्तो विशाल अथवा परिवर्तनमुखी हुँदैन नि त। तपाईँलाई लाग्दैन यो कुरा?
विशाल र परिवर्तनमुखी भन्नको लागि तपाईँले धेरै मान्छे मरे अनि धेरैवटा यो घर जल्यो मात्रै सोच्नु,
मार्नु पर्यो भने होइन, तपाईँको एजेन्डा त पारित हुनु पर्यो अथवा एजेन्डा त सम्बोधन हुनु पर्यो होला नि त।
अब त्यसकै लागि त यहाँ बसिरहेको छौँ। अनि मैले यो
नेतृत्व हुनेहरूलाई त जोखिमपूर्ण छ नि त। अहिले नेतृत्वविहीन आन्दोलन थियो, जेनजीले जित्यो नि त। नेतृत्व हुन्थ्यो भने त नि 23 गते बेलुका एरेस्ट गर्थ्यो प्रहरीले, खोजी खोजी एरेस्ट गर्थ्यो र भोलिपल्टको आन्दोलन हुन्थेन।
जोखिमपूर्ण हुने भयो,
नेतृत्वविहीन हुँदा सफल भएको हो, तपाईँलाई थाहा छ नि यो कुरा?
त्यही भएर एकजनालाई मात्रै नेतृत्व नदिउँ, व्यक्ति
तर the red च्याप्टरमा त संयोजक एउटा हुन्छ होला।
सबैजना हुन्छौँ हामी तपाईँको
ए भनेपछि the red chapter नेतृत्वविहीन आन्दोलन हो यो।
होइन, नेतृत्वमा त मानिस हुनुपर्छ, तर त्यो नेतृत्वमा पठाउनको लागि पनि त लिडर is the person. कस्तो खालको लिडर आफूले बोल्ने होइन, उहाँहरूले लिडर बनाउने हो क्या मान्छेलाई, आफू लिडर हुने होइन। तपाईँको सहमतिमा दिनको लागि, तपाईँको साथमा दिनको लागि मानिसहरू हुनुहुन्छ नि त। हामीले के भनेको छौँ त, सरकारी हिसाबले नै अगाडि बढौँ, के के क्राइटेरिया हो त्यो हिसाबले बढौँ। अब यो संस्थालाई नदिने भए जेनजीको आन्दोलन तुहाइदिने, जेनजीको माग समावेश गरिदिने कसले? आजभन्दा 10 वर्षपछि गोली लागेको बच्चाको खुट्टा काट्नु पर्यो भने ऊ धाउने फेरि स्वास्थ्य मन्त्रालय आफै कि बोलिदिने कसले? शहीद परिवारमा मेरो एउटा छोरा बित्यो भनेर बाउ रुनु हुँदैछ, भोलिको दिनमा उहाँ बिरामी हुँदा कुरुवा बस्ने को? मृतक फ्यामिली अहिलेसम्म छटपटिरहेको छ, उनीहरूको बारेमा बोलिदिने को? अहिलेसम्म एउटा इस्टाब्लिस अफिस दिन सकेको छैन जेनजीलाई भनिसकेपछि जेनजी मात्रै होइन नि त, नेपालीलाई दिउँ न, किन जेनजी समूहमा मात्रै? हामीसँग त्यति धेरै ज्ञान छैन भन्न पनि सिकौँ, ज्ञान दिने मान्छेहरूको टिम बनाऊँ। सबै हजुरहरू म रिक्वेस्ट पनि गर्न चाहन्छु the red च्याप्टरमा जोडिनको लागि एउटा मात्रै कुरा, तपाईँहरू नेपाली हुनु पर्यो, अस्तित्वको लागि आउनु पर्यो। अस्तित्वमा आइसकेपछि तपाईँहरूको ज्ञान दिँदै हामीलाई पनि साथमा लिएर र नेपाललाई पनि एउटा सुशासनमा ल्याउनको लागि चाहिँ साथ दिनु पर्यो। म त नेपालीलाई आह्वान गरिरहेको छु
जेनजी विद्रोहपछि अन्यल स्थितिमा रहेको जेनजीहरूको एकदमै तपाईँको यो हाम्रो जङ्गी अड्डाको बाहिर परिसरमा हानाहान अथवा जेनजीहरू एकावासमा भिडेको चिडिएको स्थितिमा ठ्याक्कै 28 गतेबाट तपाईँहरू यहाँ एउटा नेतृत्व दिन्छौँ हामी अथवा हामीले यसको माग मुद्दालाई ऐक्यबद्धता जनाउँछौँ भनेर तपाईँहरूले नेतृत्व सहित तपाईँहरूले the chapter सुरु गर्नुभयो, the red chapter होइन? भनेपछि यसमा त नेतृत्व पक्कै हुन्छ, हुनुपर्छ। नेतृत्व हुँदा तपाईँहरूले यहाँ धरना दिँदै गर्दाखेरि भोलि बिहान महिनौ पुग्यो, वर्षौँ बित्यो भनेदेखि तपाईँहरू भोलि बिहान सुनवाई भएन भने तपाईँ आन्दोलनमा जानुहुन्छ, अलिक धरनाबाट अलिक ठुलो माथि आउनुहुन्छ तपाईँहरू। त्यति बेला तपाईँहरूमाथि घुसपेट भयो, तपाईँहरूको आन्दोलनको नाममा कोही मान्छेको ज्यान गयो भनेदेखि तपाईँहरूलाई अरेस्ट गर्छ अनि तपाईँहरूको माग मुद्दा त फेरि कुनामा लगेर थन्किने होला होइन?
होइन। अब यसमै पनि तपाईँले
त्यो जोखिम त छ नि, देख्नु भएको नि विगत घटना।
हजुर त्यो जोखिम त छ, तर हामीले सरकारको साथ मागेको छौँ नि त। हामीलाई हाम्रो सुरक्षा प्रणालीमा पुरै विश्वास छ। शान्तिपूर्ण हिसाबले बस्दा घुसपैठिया हुन्छ भने उहाँहरूले देख्नुहुन्छ। हिजोको दिनमा धेरै भिड थियो, धेरै भिड अहिले कहाँ गयो त? देश बनाउने बेलामा हो नि त। अब त प्रश्न गर्ने, हामीले दमन गर्छौँ भनेको होइन। The red च्याप्टरले कहिले पनि दमन गर्छ भनेको छैन।
The red च्याप्टरले अगाडि बढ्नको लागि सहायता माग्छ र सहायता लिन्छ भनिएको छ। यो त नेपालीले सिकाउने कुरा हो क्या।
एउटा कुरा तपाईँले the red च्याप्टरमा जोडिनको लागि मात्र नेपाली नागरिक हुनुपर्छ र अस्तित्वको भावना हुनुपर्छ भन्नुभयो नि। अब भोलि बिहान अस्तित्वको भावना र नेपाली नागरिकता बोकेर कोही पार्टीको कार्यकर्ता झोले आयो भने तपाईँले यसमा समावेश गर्नुभयो र त्यो मान्छेले तपाईँहरूलाई नै फुटाउने, टुटाउने, दुर्घटना घटाउने काम गर्यो भनेदेखि तपाईँहरूको यो आन्दोलन त फेरि अनि यो माग फेरि कहाँ पुग्छ भन्नुहोस् त?
अब यो कुरा त मलाई मात्रै होइन, पार्टीको झोले हुने मान्छेहरूलाई पनि लागू हुन्छ होला। पार्टीको झोले पनि नेपाली नै हो। यो झोले भन्ने शब्द भन्न गर्नु
तर नेतृत्व गर्ने अथवा यसको विचारोपण गर्ने मस्तिष्कमा यो विचार सोच्नेहरूलाई समस्या छैन भने चुनौती हुँदैन।
हिजोको दिनमा तपाईँ चुनावी क्षेत्रमा या राजनीतिक क्षेत्रमा अगाडि बढ्नलाई कुनै पनि पार्टीको झन्डामा नसमातिकन बढ्ने स्थिति थिएन। मलाई नै पनि अहिले उठ्नु पर्यो भने के के चाहिन्छ त? क्वालिफिकेसन्स छ, आउनु पर्यो, युवा नेताहरू आउनु पर्यो। युवा नेताहरू अगाडि आइदिएपछि उहाँ पनि नेपाली नागरिक हो। जुन जेनजी जेनजी भनिरहेको छ, जेनजी समूहमा युवा नेताहरू हुनुहुन्न? हिजोको दिनमा यहाँनिर के हामी मात्रै थियौँ र सबै नेताहरू हुनुहुन्छ नि त। एकतिरबाट राजनीतिमा जाऊँ, एकतिरबाट बिजनेसमा जाऊँ, एकतिरबाट अगाडि बढौँ भनेर सबैलाई एउटा समर्थित गर्ने प्लेस हो यो, नेपालीको लागि खोलेको।
त्यसमा सरिफा चाहिँ यति भनिदिनुहोस् कि तपाईँको यो आन्दोलन, तपाईँको यो अभियान, तपाईँको यो माग मुद्दा एजेन्डाहरू कुनै पनि स्वार्थ समूहले तुहाउन सक्दैन भनेर तपाईँ भन्न सक्नुहुन्छ?
हजुर, ग्यारेन्टीका साथ भन्न सक्छौँ हामी यो।
तर विगतका दिनमा तुहिएका छन् धेरै कुराहरू।
किन हजुर, अब यो पनि इस्टाब्लिस भएन भने यो यत्रो जनआन्दोलनले पायो चाहिँ के? तपाईँ भनिदिनुहोस्, पायो चाहिँ के? प्रधानमन्त्री ल्याउनलाई थियो पायो कि गृहमन्त्री ल्याउनलाई गरेको थियो कि यो तपाईँको संसद भङ्ग गर्नलाई गरेको थियो कि पायो चाहिँ के त अहिलेसम्म? यो पनि जन्मिन नदिने, त्यो पनि हुन नदिने भयो भने त गर्ने चाहिँ के हामी?
विकल्पहीन विकल्प थियो अनि the red chapter जन्मियो।
हजुर, त्यसरी जन्मेको। हाम्रो माग, नेपालीको माग सम्बोधन गरिदिने ठाउँ भएन, सरकारकोमा पुर्याइदिने व्यक्ति मात्रै पुगेर भएन। व्यक्ति मात्रै पुगेर भएन, जति पनि छन् समावेश गरौँला। जेनजीको हरेक ग्रुपको लिएर आउँला, उहाँहरूको एजेन्डा पनि होला, 1000वटा एजेन्डा, 1500वटा एजेन्डा त्यहाँ राखौँला। भोट कसरी गर्नुहुन्छ यसमा चाहिँ थम्स अप र थम्स डाउनको मात्रै राखेर एउटा वेबसाइट बिल्डअप गर्दैछौँ हामी। त्यसमा तपाईँले यो चाहिँ हाम्रो नेपालीको माग हो, यो चाहिँ होइन भन्नुहोस्, त्यसबाट छानेर फिल्टरेसन बनाएर एउटा पेपर लिएर गएर दिउँला नि त, होइन? यसरी त मिल्न पायो। न तपाईँहरूलाई जेनजीको मिटिङ गर्नलाई ठाउँ छ, न जेनजीको मान्छेहरू भेट्नलाई पैसा छ, न जेनजीको घाइतेहरूलाई राम्रो प्रपर ऊ भइरहेको छ भनेपछि भोलि पर्सि चाहिएन हुँदा हामीलाई कसले गरिदिन्छ? आजको दिनमा जति सक्षम भएरै घाइतेहरू यहाँ आएर बसिराख्नु परेको छ हामीसँग। हाम्रो नेपाली के हामी घाइते भएको हो नि त, यो त नेपाली घाइते भएको, घाइते आफ्नो मागको लागि बाटोमा बस्नु परेको चिज भनेपछि हामी चाहिँ खै त, हामी पनि त हो नि उहाँहरूको अभिभावक, हामीले पनि बोलिदिनु पऱ्यो नि उहाँहरूको लागि। हस्पिटलबाट स्टिल हालेको खुट्टा लिएर बाटोमा आएर बस्नुपर्ने अवस्था सिर्जना भएको छ। यो हुन नदिनको लागि त नेपाली जिम्मेवार बनिदिनु परेन। त्यो बुवाले मेरो छोरा नेपाल आमाको लागि मरेको हो भनिसकेपछि त्यो नेपाल आमा जिम्मेवार हुनु पर्यो, होइन? सरकारले मात्रै गर्दिन भनेपछि नेपालीले पनि गर्नु पर्यो, सरकारको माग पुऱ्याइदिनु पर्यो। हामीले सरकार सामु पुऱ्याइदिनको लागि व्यक्तिलाई पठाएर भएन, एकजनाको बोलीले गर्दा शान्ति सुरक्षा भङ्ग हुन दिनु भएन। हरेक नेपालीको माग हुनु पर्यो, समावेश हुनु पर्यो। यसमा उमेर समूह, पार्टी, धर्म भन्ने केही छैन। यसमा हजुरहरू जहाँबाट पनि आउन सक्नुहुन्छ, नेपाली भएर आइदिइसकेपछि पुग्यो क्या एउटा।
जेनजीले जित्यो क्या, जेनजीले जित्यो, तर शासन प्रणालीमा अथवा नेतृत्व तहमा चाहिँ हार्यो भन्छन् नि, तपाईँले देख्नु भएको छैन हारेको?
हजुर, हारेकै देखिरहेको छौँ त। हामीमा बौद्धिकताको कमी छ, त्यो कुरा हामीले एक्सेप्ट गर्नुपर्छ, सिक्नुपर्छ, सिकाउने मानिसहरूको आह्वान गर्नुपर्छ। अहिलेसम्म पनि कुनै पनि समुदायले हामी नेपाली हो, हामी नेपालको लागि गर्दैछौँ भन्नुको सट्टा नमस्ते जेनजी भाइ बहिनीहरू, त्यति मात्रै होइन नि त देश, नमस्ते मेरो नेपाली भन्न सिकौँ, होइन? त्यति मात्रै होइन, तिमी एकजनाको धम्कीले गर्दा हाम्रो सुस्ती, हाम्रो शान्ति सुरक्षा भङ्ग हुँदैछ भने त्यस्तो एकजनालाई पावर नदिउँ। अल्टिमेटेड पावर जोसँग हुन्छ। हिजोको दिनमा यी पार्टीका लिडरहरू पनि कति धेरै क्रान्ति गरेर आएका थिए नि त, होइन? कति वर्ष भूमिगत भए, कतिवटा जेलमा हालियो, र पनि उहाँहरू आएर एउटा पदमा पुगेपछि सत्ताको लोभ लालचले गर्दाखेरि यो भ्रष्टाचार भएको। त्यो सत्तामा पुग्दाखेरि एउटा सिस्टम बनाऊँ, पशुपति जस्तो सिस्टम। दाइ हजुर जानुभयो भने पनि जुत्ता खोल्नुहुन्छ, म गए पनि जुत्ता खोल्छु, राष्ट्रपतिज्यू आउनुभयो भने जुत्ता खोल्नुहुन्छ। भनेपछि राजनीतिक प्रभावलाई, राजनीतिक क्षेत्रलाई यस्तो बनाऊँ, जुत्ता भनेको भ्रष्टाचार, राजनीतिमा लाग्नुभन्दा अगाडि जुत्ता बाहिर खोलौँ, भ्रष्टाचार बाहिर खोलौँ, त्यति भनेको हामीले एउटा सिस्टम चाहिँ बिल्ड गरौँ न। हामीलाई आउँदैन भने तपाईँहरूलाई आउने मान्छे अगाडि आइदिनुहोस् न। म त आह्वान गरिरहेको छु, the red च्याप्टरले सम्पूर्णलाई आह्वान गरिरहेको छ यही हरेक मिडियाबाट हजुरहरू आइदिनुहोस् र रेड च्याप्टरमा सिकाइदिनुहोस्। हजुरहरू कुनै पनि पार्टी, कुनै पनि दल, कुनै पनि धर्म, कुनै पनि उमेर समूहको भए पनि नेपाली हो सुरुमा। अब नेपालको अस्तित्व जोगाउने बेला चाहिँ यो चाहिँ आह्वान हो। The red chapter फेसबुकमा पेज छ, हजुरहरू टेक्स्ट गरिदिनुहोस्, हामी माइती घरमै छौँ, हजुरहरू आइदिनुहोस्।
यसलाई एउटा संस्थाको रूपमा अगाडि लाने हो कि यसको अरू केही एजेन्डाहरू के गर्नुपर्छ भनेर सिकाउन आइदिनुहोस् भन्ने आह्वान।
तपाईँको समर्थन जहिले पनि गरिरहने डाक्टर निकोलस भुसाल तपाईँकै कार्यक्रमतर्फ आउँदै गर्दाखेरि पक्रिनु भयो।
ए, यहाँ आउँदै गर्ने या आउँदैछु भन्ने?
ओ त्यहाँनिर आउँदै हुनुहुन्छ, तपाईँले देख्नु भएन अघि? डाक्टर निकोलस भुसाल यहाँनिर पक्रिनु भयो नि त।
हजुर, उहाँ आए। हजुर, तर उहाँ आएर अर्कै तरिकामा गइदियो नि त। उहाँ आएर एउटा साइडमा बसेर
जस तपाईँलाई पनि समर्थन गरिरहेको मान्छे हो नि त उहाँ त।
मलाई पनि समर्थन होइन नि त, अब नेपाललाई गर्नु पर्यो।
The red च्याप्टरलाई
the red च्याप्टरलाई उहाँले समर्थन गरिराख्नु भएको छ भने त अफकोर्स यहाँनिर आउनको लागि हामीले हिजो
आउनु पर्थ्यो, तर उहाँ पक्राउ पर्नुभयो।
त्यो कुराले गर्दा पक्राउ पर्नु भएको होइन, त्यो कुराले गर्दा होइन। हामीले के भनिरहेको छौँ त, यहाँ आएर शान्तिपूर्ण हिसाबले बस्ने, छलफल गर्ने भनेको छैनौँ। आज हिजोको दिनमा छलफलको लागि उहाँलाई पनि बोलाइएको हो, उहाँ आउनु भएन। अब आजको दिनमा केले गर्दा आउनुभयो हामीलाई थाहा थिएन है। सबैभन्दा सुरु कुरा छलफलमा उहाँलाई बोलाउँदा उहाँ नआउनु भएको हो। एक दिन आएर फोटो खिचेर लिएर जानुभयो, तर काहीँ पनि the red chapter, काहीँ पनि यो त्यो मुभमेन्ट भन्ने मेन्सन छैन भनिसकेपछि के का लागि आउनुभएको मलाई थाहा छैन होइन। अब यहाँ समातिने मान्छेहरू हिजोको दिनसम्म पनि समावेश नहुने, अनि अहिले ल्याएर अर्को एजेन्डा साइडमा बोलेर हल्लादङ्गा गर्ने, कोही ल्याएर पेट्रोल खन्याउने, अनि यो त शान्ति सुरक्षामा आएको हो। मैले अब उहाँहरूलाई समात्ने त प्रहरीलाई गएर प्रशासनमा सोध्नुहोस् के के कारणले गर्दा समात्नु भयो भनेर। हामीले समात्नुहोस् भनेको छैनौँ उहाँहरूलाई।
आफ्नो सुरक्षा तपाईँले माग्नु भयो।
हजुर, आफ्नो सुरक्षामा आएको, अब हाम्रो सुरक्षामा हानि हुने जस्तो देखेर उहाँहरूले समात्नु भयो भने यो चाहिँ प्रहरी प्रशासनमा सोध्नै पर्ने प्रश्न हो, हामीलाई थाहा भयो।